प्रश्न सोधिहाल्ला कि अब, कस्तो प्रश्न सोधिहाल्ला कि अब। तोडियो तोडियो सम्बन्ध तोडियो, जोडियो जोडियो नयाँ नाता जोडियो।
राजेशजी, यहाँलाई एमएमएस एन्टरटेनमेन्टमा स्वागत छ।
Thank you so much.
सन्चै हुनुहुन्छ?
सन्चै छु अहिलेसम्म, ठिकै छ।
निकै व्यस्त हुनुहुन्छ जस्तो लाग्यो, धेरै समय पछाडि आज तपाईँको समय मिल्यो हामीसँग कुरा गर्नलाई। कता व्यस्त हुनुहुन्छ?
त्यही हो, अहिले गीत सङ्गीतमै व्यस्त छु। अहिले चाहिँ मेरो अर्को एल्बम तयारी हुँदैछ, त्यसैको कम्पोजहरू, एरेन्जहरू अनि भोकल पनि गरिरहेको छु। एउटा दुईवटा सकिया छ, अब अरूको कामहरू भइरहेछ। हजुर,
तपाईँको सुरुवातदेखि अहिलेसम्मको साङ्गीतिक यात्राको बारेमा थोरै बताइदिनुहोस् न।
मेरो सुरुवात चाहिँ 2008बाट चाहिँ सनबाट चाहिँ सुरु भएको भनौँ न, अफिसियल्ली मैले गाउन थालेको। त्यतिखेर मेरो मेमोरी कार्ड भन्ने एल्बम आएको थियो सान्तना रेकर्ड्सबाट। त्यहाँ पछाडि मैले केही समय ग्याप गरेँ, भोकल क्लासहरू गरेँ। त्यहाँ पछाडि चाहिँ 2014मा आएर मात्र मेरो सोलो एल्बम आएको हो मार्केटमा। सुरुवात भन्ने एल्बम मैले बजारमा ल्याएको थिएँ। त्यसमा मैले 5वटा गीतहरू समावेश गरेको थिएँ, एउटा भिडियो बनाएको थिएँ त्यहाँबाट। अनि पछाडि चाहिँ मैले सोलो ट्र्याक गर्दै गरेँ हो, जस्तो यो तोडियोहरू, अब घरबार, अनि अर्कौले बजार, अनि तोडियो 2 सबै चाहिँ मैले सोलो ट्र्याकमा राखेको छु। हजुर,
तपाईँको सुरुको एल्बमबाट एउटा गीत निकै नै चर्चित भयो, जसले तपाईँलाई अहिले चिनाएको छ बजारमा, होइन? हामी त्यसरी लिन्छौँ त्यो गीतलाई। त्यो गीत थोरै हाम्रो दर्शकको लागि सुनाइदिनुहुन्छ?
Okay sure. त्यो गाना चाहिँ मैले खास प्लानिङले चाहिँ बनाएको गाना होइन, तर कस्तो भने अडियन्सले रुचाइदिनु भयो। त्यो शब्द सङ्गीत सबै मेरो थियो। यसको भिडियोको काम पनि राम्रो भयो, त्यो कारणले पनि श्रोताहरूले मन पराइदिनु भयो। यो केही लाइन सुनाउँछु। तोडियो तोडियो सम्बन्ध तोडियो, जोडियो जोडियो नयाँ नाता जोडियो, तोडियो तोडियो सम्बन्ध तोडियो, जोडियो जोडियो नयाँ नाता जोडियो, हामी दुईको पहिलो प्रेम यतिमै टुङ्गियो, तोडियो तोडियो सम्बन्ध तोडियो। Thank you.
Wow, निकै नै राम्रो छ तपाईँको गीत। शब्द पनि त्यत्तिकै राम्रो छ, सङ्गीत पनि त्यत्तिकै राम्रो गर्नुभएको छ। शब्दले भनिरहेको छ तोडियो तोडियो। सायद तपाईँले आफ्नै रियल लाइफलाई नै त्यो कम्पेयर गर्दै यो गीत लेख्नु भएन, सङ्गीत त्यसरी गर्नु भएन?
यो गीत चाहिँ खास मेरो रियल लाइफसँग रिलेटेड त होइन, तर कस्तो भने मैले देखिरहेको कुरा, अब कलेजहरूमा अब टिनेजरहरू भर्खर अब कलेज पढ्नेहरू उनीहरूको लाइफमा चाहिँ मैले देखेको हो। अब एउटासँग लभ गर्ने अनि छुट्यो भने अर्कोसँग चाहिँ भोलि नै लभ गरेर हिँड्ने, नयाँ लभ, त्यस्तो के अब भनौँ न सम्बन्ध यता तोडेको छ भने उतापट्टि जोड्ने, त्यो सिचुएसन देखेर मैले खास बनाएको गाना हो। अनि भिडियोले पनि यो गानालाई चाहिँ प्रमोसन गर्नुमा धेरै सहयोग भयो होइन। शशाङ्क कणेलले उहाँले डाइरेक्सन गर्नुभएको। अनि जे होस्, म जान्छु विभिन्न प्रोग्रामहरूमा, विभिन्न सोहरूमा जाँदाखेरि अब प्राय मलाई चाहिँ सुनेको छ कि छैन, अब नयाँ ठाउँमा जाँदाखेरि त्यो फिल हुन्थ्यो, तर मैले गाउन थालेपछि सबैले गाइदिने कि, त्यो भएर यसको राम्रै मार्केट भयो भनौँ न। अडियन्सले राम्रै तरिकाले मलाई चाहिँ यो गीतले चाहिँ धेरै सहयोग पुग्यो भनौँ। एउटा म्युजिक इन्डस्ट्रीमा एउटा पप सिङ्गर भनेर एउटा चिन्ने माध्यम भयो। त्यो कारणले पनि मैले अहिले गरिरहेको छु कन्टिन्यू, अब पप गीतहरू नै गरिरहेको छु। तर आउने दिनहरूमा सबै टाइपको गीतहरू चाहिँ गर्ने सोच छ।
राजेशजी, सङ्गीत क्षेत्रलाई तपाईँले किन रोज्नुभयो?
यो सङ्गीत चाहिँ अब मलाई 2000 या अलिक सानै बेलामा भनौँ, म चाहिँ जब स्कुलिङमा थिएँ, स्कुलमा त्यो टाइममा मेरो गुरु चाहिँ आदरणीय सुरेश अधिकारी सर हुनुहुन्छ। उहाँले चाहिँ मलाई गाइड गर्नुभएको। विभिन्न फङ्सनहरू, स्कुलको प्रोग्रामहरूमा चाहिँ उहाँले मलाई गाउनुपर्छ, गाउनु दिनुहुन्थ्यो। म चाहिँ खासै राम्रो गाउँथेँ जस्तो त लाग्थेन, तर उहाँले चाहिँ त गाउनु सक्छ भन्ने चाहिँ उहाँले मलाई प्रेरणा दिनुभएको कारणले चाहिँ मैले पछिल्लो टाइममा चाहिँ सङ्गीतलाई नै रोजेँ। आफ्टर एसएलसी हो मैले चाहिँ अलिक कन्टिन्यू लागेको भनेको। एसएलसी पछाडि मैले गिटार क्लासहरू गरेँ, त्यहाँ पछाडि भोकल पनि सिकेँ, आदरणीय प्रकाश गुरुङ सरसँग भोकल सिकेँ हो। अनि त्यहाँ पछाडि कम्पोज, अहिले कम्पोज पनि गर्दैछु। अनि त्यसरी एल्बमलाई चाहिँ अहिले मार्केटमा ल्याउने आफ्नो गीतहरू ल्याइरहेको छु।
भनेपछि तपाईँको साङ्गीतिक क्षेत्रको प्रेरणाको स्रोत भनेको हाम्रो सङ्गीतकार, वरिष्ठ सङ्गीतकार सुरेश अधिकारीज्यूलाई जान्छ होइन त?
सानो बेलामा उहाँले गाइड गर्नुभएको त्यही चाहिँ अब रस बस्यो ममा होइन। त्यो कारणले पनि उहाँलाई चाहिँ मैले एउटा भनौँ न मेरो आइडल पर्सनै मान्छु अहिले पनि। अब हेरौँ फर्दर अब फ्युचरमा उहाँसँग काम गर्ने मेरो सोच पनि छ। उहाँको सङ्गीतहरू लिएर चाहिँ अब हेरौँ के हुन्छ। हजुर,
गीत त तपाईँ धेरै नै मिठो गाउनुहुन्छ, शब्द पनि त्यत्तिकै राम्रो लेख्नुहुन्छ, कम्पोज पनि गर्नुहुँदो रहेछ होइन? यो त भए सङ्गीतका कुराहरू, तर त्योभन्दा पनि अर्को एउटा तपाईँमा भएको ट्यालेन्ट मलाई याद छ, तपाईँ निकै नै राम्रो क्यारिकेचर गर्नुहुन्छ है। सो आज चाहिँ तपाईँको फ्यानहरूको लागि र हाम्रो दर्शकहरूको लागि केही लाइन जाओस् न त।
म त्यस्तो त्यो प्रोफेसनल क्यारिकेचर गर्ने मान्छे त होइन, तर कसै बेला कपी गर्छु। अब जस्तो अब राजनेताहरू, नेताहरूको होइन, अनि कमेडियन एक्टरहरूको अलिअलि गर्छु। त्यही साथीहरू ग्यादरिङ हुँदाखेरि गर्ने हो होइन। अनि मलाई चाहिँ वरिष्ठ नेता शेरबहादुरज्यू उहाँको चाहिँ मनपर्छ।
होइन भन्दाखेरि चुनावको माहौल छ, आज बल्ल बल्ल एमएमएस इन्टरटेनमेन्टले मलाई बोलायो भन्दाखेरि कति दिन थियो मैले आउनु मन लागेको, तर आज आइपुगेको छु। सम्पूर्ण दर्शकहरूले हेरिराख्नु होला। म चाहिँ शेरबहादुर बोल्दैछु है। अब यस कार्यक्रममा आउनु पाएँ, मलाई धेरै खुसी लागेको छ। नानीहरूलाई धेरै धेरै प्रगतिको कामना छ होइन भन्नेलाई अब धन्यवाद भन्नेलाई।
जस्तो साङ्गीतिक कार्यक्रमको लागि तपाईँ धेरै ठाउँहरूमा जानुहुन्छ होइन, धेरैवटा प्रोग्रामहरू एटेन्ड गर्नुभएको छ, जहाँ पनि गएर अब तपाईँले पर्फर्मेन्स गर्दै गर्दाखेरि एक प्रकारको रमाइलो इन्भाइरोमेन्ट त पक्कै बन्छ होला। सो तर त्यसभित्रको त्यो साङ्गीतिक क्षेत्रभित्रको तपाईँलाई मन नपर्ने पक्ष चाहिँ के छ?
खासै अब त्यस्तो त खासै केही पनि छैन होइन, तर अब कसै बेला अब भनेको अब विभिन्न प्रोग्रामहरूमा जाँदाखेरि त्यही हो, अब कसै बेला म्यानेजमेन्टहरू राम्रो नभएको हुन्छ होइन प्रोग्रामहरूमा, त्यही हो। अब खासै अहिलेसम्म चाहिँ मेरो त्यस्तो भोगाइ त भएको छैन, राम्रै म चाहिँ अब अलिक बुझेरै नै कार्यक्रमहरूमा गइरहेको हुन्छु। त्यस्तो मलाई चाहिँ नेगेटिभ ऊहरू चाहिँ देखेको छैन अहिलेसम्म। तर सुन्नुमा चाहिँ आएको छ धेरै धेरै अब प्रोग्रामहरू अरूहरूले भन्नुहुन्छ होइन, यस्तो भयो यस्तो भयो, आयोजकले कहिले धोका दियो अथवा कहिले अडियन्सले यसो गर्यो भन्ने कुरा। तर मेरो केसमा चाहिँ त्यस्तो लागु भएको छैन। भनौँ म चाहिँ जहाँ जान्छु राम्रैसँगले आफ्नो तरिकाले पर्फर्मेन्स गर्ने, अनि त्यसरी नै मेरो चाहिँ भइरहेछ। हजुर।
जस्तो तपाईँ मल्टी ट्यालेन्टेड हुनुहुन्छ होइन, धेरै खालको कलाहरू तपाईँले गरेर देखाउनुहुन्छ, धेरै कलाकारहरू हुनुहुन्छ जस्तो तपाईँको दौतेरीहरू, जस्तो राजेश राईलाई हेरेर मैले यो कुरा चाहिँ सिक्नुपर्छ है भनेर अन्य कलाकारले के सिक्न सकिन्छ होला राजेश राईबाट?
मेरो अब म पनि अब इनिसियल फेजमै छु, खासै मैले अब भनौँ अब होइन गीत सङ्गीतहरू दिइरहेकै छु होइन, दिँदैछु। अब मबाट धेरै अब अरूले चाहिँ एस्पेक्ट भन्दा पनि होइन, अब त्यही हो, अब गर्दै गएको छु। अब अडियन्सले होइन त्यो अनुसार हेर्ने हो। अब खासै मेरो त्यस्तो भनौँ न मबाट सिक्नै पर्छ यो कुरा भनेर चाहिँ म कसैलाई भन्दिनँ। हजुर, त्यस्तो चाहिँ खासै त्यो चाहिँ अब श्रोताहरूले दर्शकहरूले हेर्ने कुरा हो।
हजुर, जस्तो लाइट पनि गइरहेको छ, हामीलाई निकै समय पनि लेट भएको छ, साङ्गीतिक कुरा त हामीले गऱ्यौँ होइन, हामी छन्दबद्ध मिलाएर यस इन्टरभ्यूमा चाहिँ कुरा गर्दैनौँ, त्यो भएको कारणले गर्दा हामी तपाईँलाई अलिकति प्रसङ्ग बदल्छौँ होइन।
हजुर,
जस्तो राजेशजी, एउटा कलाकारको चाहिँ समाजको लागि चाहिँ कस्तो भूमिकाहरू रहला जस्तो लाग्छ तपाईँलाई?
एज अ एउटा म चाहिँ एज अ सिङ्गर होइन, एउटा अब लिरिक्स पनि लेख्छु। एउटा कस्तो भने अब गीत सङ्गीत भनेको एउटा कस्तो भने मनोरञ्जन मात्र नभएर एउटा सन्देशमूलक एउटा माध्यम पनि हो, सन्देश दिने एउटा माध्यम पनि हो। त्यो कारणले आफ्नो तरिकाबाट सबै सिङ्गरहरूले सबैले आफ्नो तरिकाबाट गीत सङ्गीत दिइराख्नु भएको छ। त्यही हो, अब समाजको एउटा वातावरणलाई चाहिँ एउटा होइन समाजको एउटा समाज परिवर्तन हुने खालको चाहिँ गीत सङ्गीत पनि ल्याउनु जरुरी छ। त्यही हो, अब गीत सङ्गीतले चाहिँ श्रोता चाँडै छुने भएको कारणले यसबाट परिवर्तन ल्याउन चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँले यदि म्याजिक पावर पाउनुभयो भने त्यो पावरलाई तपाईँले कहाँ र कसरी युज गर्नुहुन्छ, जस्तो त्यो चाहिँ देशको लागि सदुपयोग हुनु पर्यो?
सम्भव छ र म्याजिक पावर? तर as for example होइन, अहिले अब हेरौँ न, अब यो म चाहिँ अब यो काठमाडौँ सिटीलाई चाहिँ एकदम एकदम अब प्रायः जसो सधैँ हिँड्ने अब होइन, बाटोमा अब बाइकमा हिँडिन्छ, यो पोल्युसन ज्यादा देख्छु म अहिले होइन। अनि राजनीतिबाट पनि धेरै सम्भव भएको छैन होइन, नगरेको त होइन, तर यो पोल्युसनलाई चाहिँ मैले चाहिँ अब भनौँ न स्टप गर्ने चाहिँ एउटा केही भनौँ प्लान्टेसन हुनसक्छ अथवा केही त्यसको लागि एउटा चाहिँ अप्सन चाहिँ मैले खोज्ने थिएँ। त्यो चाहिँ मेरो सोच हो होइन। ए लास्टै पोल्युसन छ, भ्याली हामीले देख्न सक्छौँ होइन, धेरै वर्स्ट अहिले कन्डिसन छ। त्यो कारणले पनि यो इन्भाइरोमेन्ट सम्बन्धी चाहिँ मैले म्याजिक पावर भएदेखि केही गर्थेँ होला सायद। हजुर,
निकै नै राम्रो विचार रहेको छ तपाईँको। तपाईँको सायद रिलेसनको बारेमा धेरैजनालाई थाहा नहुन सक्छ। तपाईँ म्यारिड हुनुहुन्छ कि अनम्यारिड हुनुहुन्छ?
अहिलेसम्म चाहिँ अनम्यारिडै हो होइन, अनम्यारिडै छु। त्यस्तो अब घर परिवारबाट चाहिँ अलिकति दबाब त आएको हो अनि आइ पनि रहेको छ, तर अब कस्तो भने आफ्नो आफ्नो क्यारियर चाहिँ अहिले अब भर्खर बिल्डअप हुने ठाउँमा छु म, अनि केही अब गरौँ अनि मात्रै त्यो विषयमा सोच्ने मेरो चाहिँ इच्छा छ भनौँ। अहिले चाहिँ तत्काल चाहिँ म अनम्यारिड हो, अनि त्यस्तो साह्रो मैले यो टपिक्सलाई चाहिँ धेरै सोचेको पनि छैन।
यो त थियो विवाहको कुरा, तर तपाईँ स्पेसल रिलेसनमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? जस्तो गर्लफ्रेन्ड हुन्छ नि, त्यो अन्य खालको सम्बन्ध त हुन्छ, लभ अफेयर त्यो टाइपको छ कि छैन?
त्यसमा पनि म धेरै त्यो भएको छैन होइन। त्यस्तो म कसैसँग रिलेसनमा अझ डिपली कोहीसँग पनि छैन भनौँ। मेरो रिलेसनमा त्यसरी बसेर बिहे गर्छु भन्ने खालको त्यो वातावरण चाहिँ क्रिएट गरेको छैन मैले होइन। भनौँ अहिले as a freely as a म सिङ्गलै छु होइन, कसैको भनौँ लभहरूमा यस्तो चक्करमा म अहिले परेको छैन।
समयको अभावले गर्दा हो कि या तपाईँले इन्ट्रेस्ट नै नभएर हो कि के कारणले गर्दा चाहिँ तपाईँ यो कुराहरूसँग टाढो बस्नुभयो त?
त्यस्तो अब भनौँ अब समयको भन्दा पनि अब त्यही हो, अब धेरै भनौँ न अब त्यस्तो खालको चाहिँ के भनौँ अब नभेटेर पनि हुनसक्छ होइन। अनि त्यही हो, अलिकति म साई पनि छु होइन, कसैले नरुचाउनु पनि सक्ला होइन, त्यो कारणले पनि होला म खुलेर प्रायः जसो त्यस्तो खुलेर चाहिँ प्रायः जसो बोलेको हुँदैन कोहीसँग, त्यो कारणले पनि हो कि अब छ विभिन्न कारणहरू होला, त्यो भएर पनि म स्ट्रङली कोहीसँग रिलेसनमा अहिलेसम्म परेको छैन।
जस्तो तपाईँ सिङ्गल हुनुहुन्छ, अब धेरैजनाले हेर्नुहुन्छ यो इन्टरभ्यू पश्चात तपाईँलाई धेरैजनाले फलो गर्नुहुन्छ जहाँसम्म मलाई लाग्छ होइन। तपाईँले चाहने केटी चाहिँ कस्तो हुनु पर्यो? एउटा लेडिज हुन्छ नि, कस्तो खालको केटी चाहिँ मेरो जीवन साथी हुनुपर्छ अथवा मेरो लाइफ पार्टनर हुनुपर्छ तपाईँलाई लाग्छ?
मलाई भन्नुपर्दा अब सिम्पल टाइपकै मलाई चाहिँ प्रायः जसो होइन मनपर्छ होइन। आज भन्नाले अब बोलीचालीको भाषा पनि अनि पहिरनहरू सिम्पलै लाउने खालको, अलिकति अब अहिलेको जमाना के छ भने हाइफाई देखाउने अलिकति भनौँ न, अनि कम्पिटिसनमा जाने कोहीसँग के भन्ने होइन, त्यो देखाउने खालको भन्दा पनि अलिकति मनबाटै अलिकति राम्रो भएको, मनले नै माया गर्ने खालको मान्छेहरू चाहिँ भयो भने चाहिँ राम्रो हुन्थ्यो कि भन्ने त्यो मेरो चाहिँ हो होइन। त्यही हो, अब मलाई अलिकति सिम्प्लिसिटी नै मनपर्छ।
जस्तो तपाईँले भन्नुभयो विवाहको लागि मलाई फ्यामिलीबाट फोर्सहरू गर्छन् तर मैले त्यो कुराको लागि रेडी छुइनँ भन्नुभयो, तर तपाईँको विचारमा विवाह भन्ने वर्ड चाहिँ के हो त?
यो जटिल क्वेसन आयो है। विवाह भन्नु बित्तिकै भनौँ न एउटा लाइफको अभिन्न अङ्ग हो होइन, लाइफको मोस्ट इम्पोर्टेन्ट पार्ट हो होइन। विवाह भइसकेपछि धेरै कुराको अब चाहिँ चुनौतीहरू हुन्छ, त्यो मैले बुझेअनुसार होइन। अनि एउटा भनौँ न अब वान लाइफबाट होइन लाइफको चाहिँ अब इन्क्रिज हुन्छ भनौँ न, अब दुईवटा जिन्दगी, त्यहाँ पछाडि बच्चाहरू होला होइन, धेरै कुराहरूको चाहिँ प्रेसरहरू आउँछ, परिवार हेर्नुदेखि लिएर अब सम्बन्धहरू गाँसिन्छ धेरै होइन। त्यो कारणले पनि विवाह भनेको चाहिँ एकदम इम्पोर्टेन्ट हो, लाइफको इम्पोर्टेन्ट पार्ट हो होइन। अनि सोचेर गर्नुपर्छ भन्ने मलाई लाग्छ विवाह चाहिँ, अनि बुझेर अलिकति आफ्नो मनले लेखाएको मान्छेसँग चाहिँ विवाह भयो भनेदेखि लाइफको भनौँ न उत्तरार्धमा चाहिँ राम्रो हुन्छ कि भन्ने मेरो धारणा हो।
ओके, भनेपछि धेरै रेस्पोन्सिबिलिटिज बढेर जान्छ भन्ने तपाईँलाई त्रास भएको होला।
त्यो चाहिँ हो, अभियसली रेस्पोन्सिबिलिटी बढ्छ नै, त्यो लाग्छ मलाई।
यहीसँग नजिक भएर अझै इन्टरनल कुरा तपाईँलाई म सोध्न सक्छु?
ओके, कस्तो इन्टरनल
तपाईँको विचारमा सेक्स चाहिँ के हो त?
सेक्स? अब यो त
फेरि हुन्छ नि नेचुरल, तपाईँलाई जे लाग्छ त्यही भन्नुहोस्। धेरैजनाले भन्छ यो प्राकृतिक कुरा हो, त्योहरू कुराभन्दा अन्य तपाईँले बुझ्ने सेक्स चाहिँ यो हो भन्ने एउटा हुन्छ नि फ्याक्ट, तपाईँलाई लाग्ने विचार, त्यो चाहिँ भनिदिनुहोस् न त।
सेक्स अब भन्दाखेरि मेडिटेसन हो कि ध्यान हो कि एउटा होइन, अनि त्यो प्लेजर अब त्यही हो, अब लाइफको त्यो पनि अभिन्न पार्ट हो होइन। सेक्स भन्नु बित्तिकै नेगेटिभ सेन्समा कतिले सोच्नुहुन्छ, हाम्रो नेपाली समाजमा त्यो छ अझै पनि। तर पनि सेक्स भन्नु बित्तिकै अब त्यो नेगेटिभ मात्र नभएर पनि त्यसको भनौँ न लाइफसँग रिलेटेड एउटा जीवनसँग सम्बन्धित कुरा हो। त्यसले गर्दाखेरि सेक्स पनि इम्पोर्टेन्ट छ लाइफमा।
विशेष गरी मेडिटेसन हो।
मैले वान वर्डमा भन्दाखेरि चाहिँ ध्यान हो, मेडिटेसन जस्तै भनौँ न, एउटा प्लेजर होइन। अब मलाई एक्ज्याक्टली भन्न त आएन होइन, तर एज अ म्युचुअल सम्बन्ध भइसकेपछि होइन त्यो हुने कुरा हो।
भनेपछि यो मेडिटेसनसँग तपाईँ कतिको नजिक हुनुहुन्छ त राजेशजी?
होइन, अब मेडिटेसन भनौँ अब यो लाइफकै एउटा इम्पोर्टेन्ट पार्ट हो होइन, त्यो हुन्छ। तर कस्तो भने अब त्यही हो, अब म्युचुअल अन्डरस्ट्यान्डिङमा हुने कुरा हो। त्यही हो, अब म्युचुअल अन्डरस्ट्यान्डिङ छ भने जो कोहीले पनि सेक्सलाई चाहिँ सहजै तरिकाले लिन्छ होला, लिनुपर्छ भन्ने त्यो लाग्छ मलाई होइन। तर म त्यस्तै खुलेर त्यो अब मेडिटेसन गरेर चाहिँ हिँड्दिनँ होइन, त्यो मेरो छैन। त्यस्तो भनौँ त्यो सबैमा लागु त हुन्छ। हजुर,
जस्तो यो क्वेसन मैले तपाईँमा मात्रै आधारित भएर गर्न खोजेको होइन कि भोलि गएर यो हाम्रो इन्टरभ्यू, तपाईँको इन्टरभ्यू धेरै दर्शकले हेर्नुहुन्छ होइन, उहाँहरूले केही तपाईँले बोलेको कुरा, तपाईँको विचारहरू उहाँहरूले पनि केही कुरा सिकुन् भन्ने हाम्रो एक्सपेक्टेसन रहन्छ कि हो, त्यो कारणले गर्दा मात्रै हामीले यो कुरालाई जोडेका हौँ, अन्यथा नलिनुहोस् तपाईँ।
ओके स्योर, ल ल ठिक छ।
जस्तो कुरा गर्ने क्रममा आज हामीले धेरै गन्थन मन्थन त गऱ्यौँ, तर दर्शकहरूले हेर्दै गर्दा यो इन्टरभ्यू बोर पनि लाग्न सक्छ कि। सो तपाईँको एउटा अर्खौली बजारमा भन्ने गीत उहाँहरूको लागि एकदमै राम्रो तरिकाले गाइदिनुहोस् न त।
यो गीत चाहिँ भीम राईको शब्द, सङ्गीत चाहिँ हाम्रो विनोद खम्बुको हो होइन। यो गीतलाई भर्खरै मैले मार्केटमा ल्याएको छु होइन। जे होस् फिडब्याकहरू राम्रो पाएको छु। भिडियोको डाइरेक्सन ज्ञानेन्द्र शर्माले गर्नुभएको छ। पूर्वेली भाका हो, पूर्वेली टाइपको। यो चाहिँ अर्खोली भन्ने खोटाङ जिल्लामा चाहिँ यो एउटा बजार लाग्छ होइन, हाट। यो विषयमा चाहिँ अनि त्यही आसपासको क्षेत्रलाई चाहिँ सम्झेर चाहिँ होइन, पहिला पहिलाको हाट बजार लाग्थ्यो, अहिले त अब कम भइसक्यो। त्यही गीत चाहिँ म थोरै सुनाउन चाहन्छु। अर्खोले बजार आएमा 10 रुपियाँ गोटा रोटी, सोल्टिनी ज्यूलाई पाउने भए पाउ पर्छु हजार चोटि, हलेसीको कसमै खान्छु तिमीलाई लैजान्छु, हलेसीको दर्शनै गर्छु तिमीलाई लैजान्छु। Thank you.
Wow, तपाईँले त गाउँघरको यादले निकै नै ताजा गराइदिनु भयो। जाँदा जाँदै तपाईँको भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ त राजेशजी?
माया गरिदिनु भएको छ होइन, गीत सङ्गीतमा लागिरहेको छु कन्टिन्यू होइन। गीतहरू धेरै त होइन, एक दुईवटा गीतहरू ल्याइरहेको छु बजारमा। त्यही हो, माया गर्ने सम्पूर्णलाई चाहिँ मेरो नमस्कार, एकदम धन्यवाद दिन चाहन्छु हृदयदेखि नै होइन। अनि अब आउने दिनहरूमा पनि मैले गीत सङ्गीत लिएरै आउनेछु होइन, गीत सङ्गीतमै अब कन्टिन्यू लागिरहेको छु। त्यो भएर पनि अब कतिले हेर्नु भएको छैन भनेदेखि मेरो नाम टाइप गरेर युट्युबमा मेरो गीत सङ्गीतहरू हेरेर मलाई पर्सनल पेजमा गएर अथवा फेसबुकमा कमेन्ट गर्न सक्नुहुन्छ, मेरो गीत सङ्गीतको बारेमा मलाई फिडब्याक दिन सक्नुहुनेछ। त्यही हो, अब विशेष त अब यो एमएमएस इन्टरटेनमेन्ट च्यानललाई धन्यवाद दिन चाहन्छु।
यस कार्यक्रममा आउने मौका पाएँ होइन। म टिमलाई नै धन्यवाद दिन चाहन्छु। त्यही हो, अब गीत सङ्गीतमा लाग्दै जानेछु, अझै पनि केही गर्ने सोच छ।
MMS Entertainment.